ल हेलो साथीहरू, अब समय छैन है साथीहरू। आजको यस भिडियोमा हामीले 50 प्लस अब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ, जुन तपाईहरुको लागि भोलिको इक्जाममा एकदमै इम्पोर्टेन्ट रोल खेले हुनेछ। ल साथीहरू, तपाईको धेरै समय निकालेर बढौँ आफ्नो विषयवस्तुतर्फ। सर्वयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् है। यो चाहिँ 20 नम्बरको चाहिँ सोधेको हुन्छ। यो पनि धेरै नै राम्रो भूमिका खेलेको हुन्छ तपाईको इक्जाममा, किनभने 20 मार्क्स यही आउँछ के, 20वटा क्वेसन आउँछ हैन, त्यो एक एक नम्बरको हुन्छ हैन। त्यो हेरौँ, पहिलो प्रश्न रहेको छ, भाषाको विशिष्ट रूप कुन हो? यसको उत्तर रहेको छ भाषा है, भाषा हुन्छ है। त्यसै गरी मैले राइट एन्सर भनेको रेजा पनि लगाएको छु अनि सर्कलमा पनि राखेको छु, तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, भाषाको परिवर्तनलाई अध्ययन गर्ने भाषा विज्ञान कुन हो? यसको उत्तर रहेको छ कालक्रमिक भाषा विज्ञान है। त्यसै गरी प्रश्न नम्बर 3, स्वर यन्त्रको अवस्थाबाट छुट्याइने ध्वनि कुन हुन्? यसको उत्तर रहेको छ सङ्घर्षी र असङ्घर्षी। त्यसै गरी म तपाईहरु भन्न चाहन्छु, धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि सर अब्जेक्टिभ प्रश्नहरू पनि अनि उत्तरसहित राखिदिनु होला। त्यहीको मध्यनजर गर्दै मैले अब्जेक्टिभ प्रश्नहरू राखेँ। आज दिनभरि यसै भिडियोमा मैले धेरै कुराहरू सोचेर राखेको छु। र साथै तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अवश्य नै। इक्जामसम्म हामीले यस्तै महत्त्वपूर्ण प्रश्नको साथ उपस्थित हुनेछौँ। हरेक सब्जेक्टको पनि हामीले भिडियोहरू उपलब्ध गराउँदैछौँ है। र साथीहरू, तपाईलाई भन्न चाहन्छु, यो चाहिँ अलि तपाईले भिडियोलाई होल्ड गर्दै कृपया स्क्रिनसट लिएर अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ, मजाले फ्री डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यो डाउनलोड गरेर एकचोटि हेरेर जानु होला है, तपाईको लागि एकदमै सुलभ र महत्त्वपूर्ण जान्छ है। त्यसै गरी म भन्न चाहन्छु कि यो चाहिँ मैले हतार हतारमा बनाएको भिडियो हो, तपाईहरू अन्यथा नलिनु होला है। मैले एकदमै सठिक तरिकाले बनाएको छु भिडियो, तपाईले मजाले हेरिदिनु होला है। कम्तीमा 50-60 वटा वस्तुगत प्रश्नहरू मैले यहाँ राखेको छु, जुन तपाईले लेखेर बुझेर सक्नुहुन्छ। अनि तपाईले इक्जाममा राम्ररी यसको चारवटा अप्सनमा कुन राइट हुन्छ भने यो उत्तर म राखिदिएको छु, जुन राम्ररी बुझेर जानु सक्नुहुन्छ है। र एउटा अरू मेसेज भन्न चाहन्छु, इक्जाममा एकचोटि रेजा लगाइसकेपछि अर्कोमा मिल्दैन, त्यो रङ हुन्छ, एउटामा लाग्यो भने लाग्यो है। त्यही भएर तपाईले सोचेर विचार गरेर लगाउनु होला है। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, अघोष अल्पप्राण वर्ण कुन हो? क नम्बरमा दिएको छ च, ख नम्बरमा दिएको छ ग, गमा दिएको छ ड, घमा दिएको छ ब। यसको उत्तर रहेको हुन्छ ग है। अघोष अल्पप्राण वर्ण कुन हो भनेको ग हो है। त्याग शब्दका अक्षरको केन्द्रीय भाग कुन हो? त हो कि य हो कि आ हो कि ग हो? यसमा हेर्नुहोस् त, क भनेको कमा दिएको छ त, खुट्टा काटेको त है। यसको त्याग पढ्दाखेरि बिचमा आ आएको होइन, त्यही भएर त्यो अ भयो। यस्तै हामीले सबै चाहिँ हामीले यो रेजा लगाएर सर्कलमा राखिदिएका छौँ, जुन तपाईँले मजाले बुझ्न सक्नुहुन्छ कि त्यो नै राइट एन्सर हो भनेर राखेका छौँ। र मैले त्यो अघि पनि मैले हालेको थिएँ भिडियोहरू, चाहिँ लङ एन्सर कस्तो आउँछ त्यही भिडियो गएर हेर्नुहोला, अथवा मैले लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर पनि तपाईँहरूले लिन सक्नुहुन्छ र बुझेर गर्न सक्नुहुन्छ है। र यो प्रश्नहरू पनि धेरै नै महत्त्वपूर्ण रहेको हुन्छ, यो पनि मजाले तपाईँले लेख्नुपर्ने हुन्छ। र साथै तपाईँहरूले एउटा अरू क्वेसन म्यासेज भन्न चाहन्छु, यो अब्जेक्टिभ प्रश्नमा चाहिँ सिम्पल नम्बर लेख्नुपर्ने हुन्छ है। सिम्पल नम्बर लेख्नुहुन्न भने यो चाहिँ तपाईँको 20 नम्बर त्यतिकै ख्यार जान्छ, एड हुँदैन। त्यही भएर भन्न चाहन्छु कि कम्तीमा तपाईँहरू जुन तपाईँको दिएको हुन्छ त्यो कपीहरूमा सकेसम्म सबै कोड नम्बर, विषय कुन हो अनि होइन, अनि तपाईँको रोल नम्बर अनि रजिस्ट्रेसन नम्बर हुन्छ होइन, अनि त्यो सबै चाहिँ कुन सेन्टर हो, कहाँबाट परेको छ, कहाँ कुन विद्यालय हो अथवा क्याम्पस हो, त्यसको नाम पनि पुरा तरिकाले लेख्नुहोला। यो पनि मैले यसमा थप गरेँ। साथै तपाईँहरूले म भन्न चाहन्छु भिडियो चाहिँ लास्टसम्म हेर्नुहुन्छ भने तपाईँहरूको लागि बेटर हुन जान्छ। र धेरै साथीहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर उहाँहरूले सब्सक्राइब गर्नुहुन्न, तर कृपया सब्सक्राइब गर्नुहोला। अरे बाबा, कमसेकम तपाईँले इक्जामसम्म त सब्सक्राइब गर्नुहुन्छ भने तपाईँसम्म यो भिडियोहरू बनाउँदाखेरि सबभन्दा पहिला तपाईँलाई नोटिफिकेसन जान्छ र तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँसम्म धेरै साथीहरूले हेर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
किनभने धेरै साथीहरूले त अघि नै भिडियो छोडेर गएन र जतिजना हुनुहुन्छ उहाँलाई पक्का पनि भन्न चाहन्छु भोलिको इक्जाम चाहिँ बेटर हुनेछ। यति भन्दै मैले अगाडि बढेँ है। यसमा हेर्नु त सामान्यतया नेपाली भाषामा कतिवटा भाषिका रहेको मानिन्छ? यसमा उत्तर रहेको छ 3वटा है। सजिलो रहेको छ, तपाईँले एकदमै बुझेर जानुहोला है। अनि प्रश्न नम्बर 17 मा दिएको छ, यसमा हेर्नु त हलन्त बहिष्कार आन्दोलन नेपाली भाषाको कुन पक्षसँग सम्बन्धित छ? शब्दकोश र निर्माण। जुन हलन्त बहिष्कार आन्दोलन भएको छ नि, यसको लामो उत्तर पनि आउन सक्छ है साथीहरू। हलन्त बहिष्कारको चाहिँ मुख्य पक्षहरू के के हुन्, यसको ले गर्दा के प्रभाव पर्यो होइन, यो नेपाली संस्कृति समाजमा के कस्तो असर परेको छ, यसको विस्तृत रूपमा चर्चा पनि गर्ने हुन्छ। यो तपाईँले गर्नुपर्ने हुन्छ। यो लङमा त नि अलिकता सोधेको हुन्छ कहिलेकाहीँ, र मैले त्यसमा पनि भनेको थिएँ हलन्त बहिष्कार आन्दोलनको बारेमा चर्चा गर्नुहोस्, त्यो लङ क्वेसनमा पनि आएको थियो होइन, त्यो अलिकता हेर्नु होला है। त्यसै गरी 18 नम्बरमा दिएको छ कुन भाषा विज्ञानले भाषाको तत्कालीन यथास्थितिको बयान गर्छ? यसको कालक्रमिक भाषा विज्ञान हो है। यसको उत्तर हुन्छ कालक्रमिक। चारवटा अप्सन हुन्छ अनि त्यसमा जुन उत्तम विकल्प हुन्छ, जुन एकदम सही विकल्प हुन्छ, सही क्वेसन एन्सर हुन्छ, त्यहीमा रेजर लगाउनु होला। अन्यथा अर्कोमा लगाउनुहुन्छ फेरि त्यो जान्छ, तपाईँको राइट भए पनि जान्छ, किनभने दुईचोटि दुई पटक लगाउन मिल्दैन है। त्यसै गरेर सोचेर बुझेर गर्नुहोला। यो चाहिँ तपाईँको यहाँसम्म मैले भिडियोहरू वस्तुगत हेर्नुभयो, अलि पनि अघि पनि हेर्नुहोला अनि लास्टसम्म जोडिराख्नुहोला हाम्रो यस लोकसेवा यात्रा युट्युब च्यानलमा। अब्जेक्टिभ प्रश्नहरू मैले भने 60वटा मतलब तपाईँको लागि यहाँ उपलब्ध गरिदिएको छु, तपाईँले हेरेर जानु सक्नुहुन्छ है। अब यहाँ दिएको छ प्रश्न नम्बर 19 मा विभिन्न भाषाबीच आपसी भिन्नताको मूल कारण के हो? यसको उत्तर हुन्छ उत्पादनशीलता। सरी, मैले चाहिँ ख राइट एन्सर हुन्छ र त्यसको साथै मैले ग पनि लगाइदिएको छु, तपाईँले बुझ्न सक्नुहुन्छ। ख है हो, ख है मात्रै हो है, उत्पादनशीलता हो है। त्यसै गरी प्रश्न नम्बर 20, नेपाली भाषाको खण्डेत्तर वर्ण कुन हो? यसको उत्तर हुन्छ महाप्राण है। खण्डेत्तर वर्ण भन्ने बित्तिकै तपाईँले महाप्राणलाई बुझ्नुहोला है। समय दूरीबाट उत्पन्न भाषिक भेदलाई के भनिन्छ? स्तरीय भाषा है। समय दूरीबाट उत्पन्न भाषिक भेदलाई के भनिन्छ? यसलाई स्तरीय भाषा भनिन्छ। भाषाको शब्दगत अर्थको अध्ययन गर्ने अध्ययन केमा गरिन्छ? भाषाको शब्दगत, यसको उत्तर हुन्छ अर्थविज्ञान है। मैले चाहिँ अब सबै प्रश्नहरू चाहिँ हरेक टपिकबाट राखेको छु, जुन तपाईँले मजाले लेख्न सक्नुहुन्छ हैन। अनि बुक्समा तपाईँले मात्र चाहिँ त्यो प्रश्नहरू मात्र बुझ्न सक्नुहुन्छ, अब्जेक्टिभ त हुँदैन। अब्जेक्टिभ चाहिँ तपाईँले गेस पेपरबाट हेर्न सक्नुहुन्छ अथवा इन्टरनेटमा थोरै एभाइलेबल छन्। मैले यो बनाएको खण्डमा तपाईँलाई धेरै नै सहयोग हुन जान्छ र साथै तपाईँहरूले हाम्रो च्यानलमा जोडिराख्नुहोला। इक्जामसम्म हामीले यस्तै भिडियोहरू उपयोगी भिडियोहरू बनाउनेछौँ र तपाईँ कहाँ पुगोस् र तपाईँको इक्जाम सफल बनोस्, हाम्रो यही उद्देश्य रहेको छ। ल साथीहरू, तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है। अब भिडियो चाहिँ मैले अब ढिलो गरेँ, त्यसको लागि क्षमा चाहन्छु। अब हतार हतारमा बनाएको भिडियो हो, किनभने धेरै साथीहरूले भन्नुभयो कि सर अहिले चाहिँ भिडियोहरू बनाउनु भएन, अब झन् गाह्रो हुन जान्छ हामीलाई, नमुना पनि दिनु भएन तपाईँले। त्यहीको अब मध्यनजर गर्दै मैले यो वस्तुगत प्रश्नहरू लाएँ। अब यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने झन् राम्रो हुन जान्छ, किनभने अब समय पनि थोरै छ। अब यथा समयमा पनि तपाईँले अब मिलाउनै पर्यो। अब भिडियो बनाउँदाखेरि धेरै समय लाग्छ, मिहिनेत पनि लाग्छ। अब त्यसलाई अब नलिऊ, तपाईँको इक्जामलाई बढी अब प्राथमिकता दिनुपर्ने हुन्छ। अब इक्जामप्रति फोकस गर्नुहोला र कम्तीमा तपाईँले प्रश्नहरू नछुट्याइकन सबै प्रश्नहरू लेख्नुहोला है। कम्तीमा इक्जामिनरले तपाईँको सबै प्रश्न हेरेर कमसेकम चेक गर्दा कपी खाली नहोस् है। कपीमा केही न केही सार्नुहोला, अलिकता त्यसको इर्दगिर्द समस्याहरू, समाधानहरू, क्षेत्रहरू होइन, प्रकारहरू, प्रभावहरू, व्याख्या, परिभाषा, विशेषता त्यो सबै चाहिँ अलिअलि मिलाएर लेखिदिनुहुन्छ भने झन् राम्रो हुन जान्छ है। सबै गत सालको पनि पेपरहरू हेर्नुहोला, त्यो पनि अब तपाईँको लागि अब धेरै नै सुलभ हुन जान्छ होइन, सुनौलो जस्तै हुन्छ। त्यो हेरेर एकचोटि जानुहुन्छ भने सजिलो हुन्छ, सहजीकरण हुनसक्छ। त्यहीलाई म भन्न चाहन्छु। र भाषा विज्ञानलाई चिनाउने सर्वोपयुक्त भनाइ कुन हो? अब यसको उत्तर रहेको छ यसमा नियम र अनुभव दुवै ग्राह्य हुन्छन् है। त्यसै गरी प्रश्न नम्बर 37 मा आइसक्यौँ हामीले। भाषा विज्ञानको कुन शाखामा संज्ञानलाई बढी महत्त्व दिन्छ? यसको उत्तर हुन्छ मनोभाषा विज्ञान है। शाखामा संज्ञानलाई बढी महत्त्व दिन्छ मनोभाषा विज्ञान हैन। धेरै भाषाहरूको यो मनोभाषा विज्ञानले व्याख्या विश्लेषण गरेको हुन्छ है। अनि तपाईहरूले अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, अवश्य नै आफ्नो ठाउँको अथवा प्लेसको चाहिँ यहाँ कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ। हामीले पनि हेर्न कि हाम्रो भिडियो कहाँ कहाँबाट हेर्नुभएको छ तपाईँहरू है। ल भोलिको लागि अग्रिम शुभकामना, इक्जाम राम्रो होस्, सफल बनाऊ र इक्जामप्रति फोकस गरौँ है। त्यसै गरी मैले एक दुई प्रश्नहरू राखेको छु जुन त्यसको उत्तर मिलाएको छुइनँ, तपाईँमाथि मैले राखेको छु, तपाईँहरूले कमेन्ट अवश्य गर्नुहोला त्यसको राइट आन्सर कुन हो भनेर है। त्यसै गरी प्रश्न नम्बर 42 मैले राखेको छैन, संरूपलाई चिनाउन कुन भनाइ उपयुक्त हुन्छ? प्रश्न नम्बर क ख ग घ गरी तपाईँले कुन हुन्छ है भन्नुहोला। ल यसको मैले राखिदिन्छु है, मैले राखेँ है, यसको मैले राखिदिएँ। त्यसै गरी अब तपाईँको प्रश्न नम्बर 43 हामी हाँसेर दिन बिताउँछौँ यस वाक्यमा व्युत्पन्न, त्यो हेर भिडियो चाहिँ अब छिटो छिटोमा बनाएको छौँ है। भिडियो चाहिँ अब धेरै समय छैन, तपाईँले अब डाउनलोड गरेर मात्र मजाले लेख्न सक्नुहुन्छ है। वर्तमान हिंसाले नेपालीहरू आक्रान्त छन्, यस वाक्यको हिंसाले कुन कारक हो? यसको करोड हुन्छ है, करोड बिना यो चाहिँ बन्न गाह्रो हुन्छ हैन। हलन्त बहिष्कार आन्दोलनको मुख्य उपलब्धि के हो? नेपाली भाषाको विस्तार हैन, नेपाली भाषामा शुद्धिकरण गर्नु यही नै हो यसको आन्दोलनको मुख्य उपलब्धि, नेपाली भाषालाई शुद्ध गर्ने हलन्त बहिष्कार, नेपाली भाषाको विस्तार, यसो एकदम सोधेको हुन्छ। अनि ध्वनि विज्ञान जुन चाहिँ टपिक छ यो अध्याय 3 त्यो पनि आउनेछ। भारोपेली भाषा परिवार 7वटा रहेको छन्, त्यो पनि हेरेर जानुहोला। अनि पछिको चाहिँ अध्यायहरू धेरै नै महत्त्वपूर्ण रहेको छन्, त्यसलाई तपाईँ अलिकता हेरेर जानुहोला है। हामीले अन्तसम्म आइसकेका छौँ, यहाँ हेर्दै हुनुहुन्छ भने सबैलाई हार्दिक नमन एवं शुभकामना दिन चाहन्छु, किनभने धेरै साथीहरूले त बिचमा छोडेर गए, तपाईँहरूले यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै मुरी मुरी धन्यवाद। तपाईँको इक्जाम राम्रो होस्, सफलको शुभकामना, सफलता हुनुहोस् र इक्जाम राम्रो होस् है। अब चाहिँ तपाईँले 55 नम्बरमा म दिएको छु अघोष महाप्राण स्पर्श सङ्घर्षी वर्ण कुन हो? यसमा तपाईँले कमेन्टमा भन्नुहोला यसको उत्तर, राइट उत्तर कुन हो है। अब यति भन्दै म अब लास्टमा आइसकेको छु। ल सम्पूर्णलाई मैले यता कस्तो लाग्यो भिडियो आफ्नो राय सल्लाह अवश्य दिनुहोला र साथै भन्न चाहन्छु कि इक्जाममा अब के कस्तो अवस्थाहरू रहेको छ र समस्याहरूलाई कसरी समाधान गर्ने सम्बन्धी सम्पूर्ण जानकारी मैले दिइरहेको हुन्छु। के भएमा कस्तो हुनसक्छ यसको चाहिँ सम्पूर्ण जानकारीहरू मैले भिडियोमा भनिरहेको हुन्छु। यहाँ हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई मुरी मुरी धन्यवाद। Thanks for watching. भेटौँला अर्को भिडियोमा, त्यसको लागि नमस्कार।